नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। काठमाडौँको महाराजगञ्ज क्षेत्रबाट फेरि अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, अब यो महाराजगञ्ज क्षेत्रमा बन्दै गरेको सडकको दृश्यहरू, प्रगति विवरणहरू कस्तो भएछ जस्ताको तस्तै हेरौँ। पछिल्लो समय काम अगाडि बढ्दैछ, अब पिच गर्ने तयारी यस्तो देख्न सक्छौँ। हामी यहाँतिरको दृश्यहरू देखाउनेछौँ। कालो पत्रे गर्ने लगभग लगभग तयारीमा नै छ भन्दा केही फरक पर्दैन, तर समय चाहिँ अझै पनि लाग्न सक्ने देखिन्छ। नेपाल सरकारले नै सडक चाहिँ बनाउन लागिरहेको छ र यतिको भएको छ यहाँनिर देख्न सक्नुहुनेछ। यस्तो अवस्थामा छ अहिले। यहाँतिरको गतिविधिहरू देखाउने कोसिस गएर पनि देखाउँछौँ। यस्तो छ अहिले चाहिँ ट्याक्क यतिको बनाएर राखेको रहेछ। सडक बनाउने कार्य पनि अब लगभग अन्तिम चरणमा छ भन्दा केही फरक पर्दैन। हजुरहरूलाई हामीले यस्तै सडक सञ्जाल, विकास निर्माण, पर्यटनसँग सम्बन्धित भिडियो सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौँ र निकट भविष्यमा अझ भिडियो कार्यक्रमहरूलाई उत्कृष्ट बनाउनका लागि सशक्त रूपमा लाग्ने उद्घोष गर्न चाहे। अब अगाडि बढेर भित्रतिर यहाँहरूलाई देखाउने कोसिस गर्छु। युवा समयमा भएको कारण यहाँनिर सवारी साधनहरूको चाप पनि देख्न सक्छौँ। दिउँसोको समयमा चाप नै हुन्छ। अब 3 बज्न लाग्यो, अपराह्न हुन लागिरहेको छ। यो बेला हामी कतै धुम्बाराही चोकसम्म जान्छौँ र त्यसपछि अर्को साइडतर्फ देखाउँछौँ। र यो चप्पल कारखाना चोक, यहाँबाट पनि अब भित्रतिर हामी प्रवेश गर्छौँ। यो सर्भिस लेनमा यस्तो रहेको छ अहिलेको लागि। नबनुन्जेल चाहिँ यहाँतिरको मानिसले अनि यहाँबाट यात्रा गर्ने सर्वसाधारणले धुलो भने खेप्नै पर्ने हुन्छ। दृश्य चाहिँ अलिकति राम्रैसँग देखाउँ भन्ने हेतुको साथ अगाडिसम्म जान्छौँ। लगभग महाराजगञ्ज क्षेत्रबाट धुम्बाराहीसम्म चाहिँ सडक बनाउने कार्य चाहिँ चलेको छ र हामी अर्को साइडतर्फ आइपुग्यौँ। यहाँनिर डोजरहरू, रोलरहरू चाहिँ राखिएको छ। यहाँ निर्माण सामग्रीहरू यहाँ छ। यो शङ्ख पार्कनिर निर्माण सामग्रीहरू यहाँ थुपारी राखेको हामी देख्न सक्छौँ। यस्तो छ यहाँनिर। र यो छेउछेउबाट कतिपय ठाउँमा भने गाडी गुड्न मिलेको छ, कतिपय ठाउँमा अहिले बन्द गरिएको छ। चप्पल कारखाना चोकनिर र यहाँनिर डोजर पनि यसरी राखिएको छ। यतातिर प्रवेश गरेर हेरौँ। केही बेर अगाडि यहाँ काम गरेर चाहिँ विश्राम लिएको जस्तो हामी देख्न सक्छौँ। र यो सर्भिस लेनमा यतिको गराएको रहेछ। यहाँनिर जुन यो ब्लकहरू चाहिँ लगाएको छ। त्यसै गरी अगाडि बढौँ, के कस्तो छ कामहरू फाटाफुटा हुँदैछ, काम नभएको होइन। यो बिचको लेनमा चाहिँ बन्द गरेको छ, यो सर्भिस लेनमा चाहिँ खुल्ला गरिएको छ। बिचमा हामी पैदल यात्रा गर्दै गएर दृश्य देखाउँछौँ। अनि यहाँ जुन पैदल मार्गको लागि, यो फुटपाथको लागि यसरी चाहिँ ब्लक लगाइसकेको अवस्था छ। हामीहरू जस्ताको तस्तै दृश्य देखाउने कोसिस गर्छौँ। विकास निर्माण, सडक र पर्यटनसँग सम्बन्धित भिडियो कार्यक्रमहरू निरन्तर प्रसारण गरिरहनेछौँ। सर्भिस लेन यस्तो छ अहिलेको लागि। यहाँतिर अब व्यापार व्यवसाय भएका मानिसहरूले गाडी यो सर्भिस लेनतिर छेउछाउतिर राखिएको छ। बाइकहरू यहाँ राखिएको रहेछ। यो वरिपरिको विभिन्न कार्यालयहरूको हुनसक्छ। खास त यो जुन संरचना बनाउँदाखेरि, घर बनाउँदै चाहिँ घर धनीले पार्किङ अनिवार्य रूपमा बनाउनु पर्ने हो। अब सबै घरहरूमा घर धनीहरूले चाहिँ पार्किङ बनाएको छैन। यतातिर पनि काम हुँदैछ। यो तीव्र गतिमा भन्ने काम भएको छैन, एकदमै ढिलासुस्ती गतिमै काम चलिरहेको छ। यद्यपि अब चाहिँ अन्तिम अन्तिम चरणमा नै रहेको छ। यो बिचको पैदल मार्ग चाहिँ यसरी खालको पत्थर छापेर बनाएको छ। यहाँनिर यता चाहिँ अब सर्भिस लेन हो र यहाँनिर पैदल मार्ग चाहिँ फराक बनाएको छ, राम्रो बनाएको छ। काम हुन बाँकी छ। यसरी चाहिँ गिटीहरू चाहिँ राखिएको छ। हामी यसरी दृश्यहरू चाहिँ हेरौँ। पैदल मार्ग चाहिँ गजबको बनाएछ, फराकिलो नै छ पैदल मार्ग। यत्तिको भयो भने चाहिँ राम्रै हो।
र यो बिचको पैदल मार्गसँगै यहाँ चाहिँ बोट बिरुवा चाहिँ रोप्ने रहेछ र केही बोट बिरुवाहरू पनि रोपेको हामी देख्न सक्छौँ। यो बिचमा चाहिँ अब सवारी प्रवेश गर्न मिल्दैन, त्यसै अनुरूप चाहिँ पैदल यात्रा गर्दै देखाइरहेको छु। काम चाहिँ एकदमै ढिलासुस्ती नै भएको हो। यद्यपि अब चाहिँ लगभग लगभग धेरै कामहरू चाहिँ सकेको हामी देख्न सक्छौँ। गिटीहरू पनि यसरी राखिएको छ यहाँनिर। तलैसम्म गएर हेरौँ हामी। यहाँनिर मानिसहरू जे होस् नेपालीहरूलाई पक्कै यो विदेश जाने युवाहरू चाहिँ यहाँ मेन पावरको छेउछाउ चाहिँ बसिरहनु भएको अवस्था छ। गिटीहरू राखिएको छ। यो पैदल मार्ग हो र यहाँ काम अझै पनि जारी छ। यो बालुवाहरू यसरी नराखेको भए हुन्थ्यो, राखेको भए हुन्थ्यो। लगभग लगभग अब कामहरू धेरै चरणमा सकिएको छ, केही चरणको कामहरू छ र अझै पनि समय चाहिँ लाग्ने नै देखिन्छ। यो पैदल मार्ग चाहिँ गजबको लाग्यो, फराकिलो छ, यतिको चाहिँ बनाउनु पर्छ। यो काठमाडौँ र ललितपुर परिक्रमा गर्ने रिङ रोड भएको कारण विकास निर्माणको कार्य गर्दाखेरि चाहिँ यतिको चाहिँ गर्नै पर्छ। जान मिल्ने रहेछ, यता अगाडि गएर देखाउँछौँ। यस्तो छ, चट्ट चाहिँ यहाँ यसरी बनाएको छ, निकै गजब हुने देखिन्छ है। यो फुटपाथ, यो पैदल मार्ग चाहिँ यस्तो छ। यसरी अगाडिसम्म जाउँ, जहाँसम्म चाहिँ बन्द छैन त्यहाँसम्म चाहिँ जाउँ। ल हेर्नुहोस्, चट्ट गजबको छ र अब चाहिँ राम्रो हुने देखिन्छ। फुटपाथ चाहिँ यो पैदल मार्ग बनाउने कार्य पहिला गर्ने रहेछ, त्यसपछि चाहिँ बल्ल यो सबै फुटपाथ, यो पैदल मार्ग बनिसकेपछि बल्ल चाहिँ यहाँ कालोपत्रे गर्ने चाहिँ देखिन्छ। र जे होस् यो बनिसकेपछि चाहिँ निकै राम्रो हुने देखिन्छ। यो पैदल मार्ग यहाँनिर अब बनाउन नै बाँकी रहेको छ। ल हेर्नुहोस्, अब चाहिँ चिटिक्क हुने भयो। पारीतिर कतिको के काम भएछ त्यो पनि देखाउनेछु। यहाँनिर यो पैदल मार्ग हुने भयो। त्यसै गरी यहाँ चाहिँ बोट बिरुवाहरू चाहिँ रोप्ने रहेछ। त्यसो भएपछि चाहिँ अति नै राम्रो हुने देखिन्छ। यो जुन रडहरू चाहिँ यो घरको रहेछ, यो घर चाहिँ निर्माण भइरहेको रहेछ, रडहरू चाहिँ यहाँ राखिएको रहेछ। यसरी हामी देख्न सक्छौँ। अर्कोतर्फ पनि हामी गएर देखाउँछौँ के कस्तो कामहरू चलिरहेका छन्। चाहिँ हामी अर्को साइडको यो सर्भिस लेनमा आइपुगेका छौँ। यता यस्तो रहेको छ। यहाँनिर पनि पैदल मार्ग बनाउनका लागि चाहिँ तम तयार रहेको हामी देख्न सक्छौँ। यतातिर पनि जुन यो पैदल मार्ग फुटपाथ बनाउने कार्यको लागि काम गर्दाखेरि यसरी लथालिङ्ग भएको चाहिँ देख्न सक्छौँ। बिजोग बिजोग अवस्थामै छ। यहाँ व्यापार व्यवसाय गर्नेहरूलाई समस्या चाहिँ हुने गर्दछ यसले गर्दाखेरि त। ल हेर्नुहोस्, अब यो फुटपाथ पैदल मार्ग बनाउने कार्य चाहिँ लगभग यस्तो अवस्थामा रहेछ। को लागि यहाँ बालुवा पनि राखिएको छ, यस्तो छ। र यो पैदल मार्ग यसरी बनाउने रहेछ। यो पैदल मार्ग बनाउनको लागि यस्तो अवस्थामा यो बनिसकेपछि यो महाराजगञ्ज क्षेत्रमा चाहिँ जाम हुने छाँटकाँट चाहिँ तर महाराजगञ्ज चोकमा चाहिँ जाम त जाम हुन्छ नै। यहाँनिर यसरी पैदल मार्ग बनाउनको लागि अन्तिम चरणमा काम हुँदै रहेछ र गिटी बालुवाहरू यसरी राखिएको छ। यो काम चाँडोभन्दा चाँडो अब चाहिँ तीव्र गतिमा हुनुपर्दछ। बालुवाहरू यहाँ पुरै राखिएको छ यो सर्भिस लेनमा यस्तो रहेको छ। यो सर्भिस लेनमा एक साइडको सर्भिस लेनमा गिटी बालुवा यसरी टन्नै थुपारेर राखेको अवस्था छ। यहाँबाट गाडीहरू चाहिँ गुड्न मिलेको छ सर्भिस लेनमा।
केही दिनमा मात्रै यस्तो गराएको अवस्था हामी देख्न सक्छौँ। र यता चाहिँ पक्कै बोट बिरुवा रोप्ने हुनसक्छ यहाँ। अब काम चाहिँ अझै पनि समय चाहिँ लाग्ने देखिन्छ। लगभग धेरै कामहरू चाहिँ अगाडि बढेको हामी देख्न सक्छौँ। यस्तो अवस्थामा छ। र यो मूल लेन हो भने यतातिर अर्को लेन रहेको छ। त्यसैगरी यो लेनभन्दा माथि चाहिँ अर्को सर्भिस लेन रहेको छ र यहाँ बिचमा पनि पैदल मार्ग रहेको छ। यहाँनिर यो अस्ति नै ढलान गरेर चाहिँ यो डन्डी फर्माहरू यहाँ चाहिँ अहिले उप्काएर राखिएको छ। धेरै कामहरू सकिएको हामी देख्न सक्छौँ। यो क्षेत्रमा मूल लेनसँगै अर्को लेन रहेको छ र यहाँनिर पनि पैदल मार्ग चाहिँ रहेको छ। अब काम धेरै चरणमा चाहिँ सकिएको हामी देख्न सक्छौँ। अहिले चाहिँ यो महाराजगञ्ज चोकबाट यो धुम्बाराई आसपाससम्म चाहिँ यसरी नेपाल सरकार सडक विभागले चाहिँ बनाउने कार्य गरिरहेको छ। र आदरणीय दर्शक साथीहरू, आज हामीले यो महाराजगञ्ज क्षेत्रमा बन्दै गरेको सडकको स्तरहरू देखायौँ। यहाँहरूलाई हाम्रो भिडियो कार्यक्रमहरू कस्तो लाग्दैछ सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। यो क्षेत्रमा चाहिँ यो सडक यो महाराजगञ्ज चोकबाट करिबन यो धुम्बाराई चोकसम्म चाहिँ सडकको निर्माण कार्य भइरहेको छ। धेरै कामहरू चाहिँ अगाडि बढेको अवस्था छ र अझै पनि यो सडक चाहिँ पूर्ण रूपमा सक्न बाँकी नै रहेको छ। यहाँतिरको भिडियो दृश्यहरू आज हामीले यहाँहरूमा जस्ताको तस्तै देखाउने कोसिस गऱ्यौँ। अन्य अपडेट दिइ नै राख्नेछौँ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। नमस्कार।